के छ उकालोमा देख्नुहुँदैछ। अब यो मेटललाई पार गरेर जानुपर्छ, यस्तो प्रब्लम हुन्छ अब हो। मजाले गाडाङ गुडुङ गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दै भए पनि जान्छ, तर मेटलले चाहिँ के गर्छ भन्दा टायरलाई चाहिँ अर्को जग्गापट्टि खन्छ। एकदमै खतरा भइरहेको छ अहिले चाहिँ, किनभने अहिले पानीले गर्दा।
Hi hello.
RJ blog यहाँ से मालदा से आयो ना, मालदा से। Hello guys, welcome back to channel, it's your friend Sangeet back with the new vlog. र अहिले चाहिँ दिनहरू यस्तो भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ एकदमै पानी परेर चाहिँ अहिले भर्खर रोकिएको नि त। र दिन चाहिँ एकदमै धुम्बिरहेको छ, पानी पर्छ होला सायद। त देख्नु मेरो बिच पनि त्यहाँनिर छोपिरहेको छ है, बिजी होला पुरा। र अब चाहिँ एउटा सानो ब्लगको लागि निस्किँदैछु म है। र यो ब्लगलाई पनि लास्टसम्म हेरिदिएर मन पराइदिनु होला। So let's start. पोखरी बजार त्यस्तो मैला भइरहेको छ नि त, आम्मामामामा ढिलो भइदिरहेको रहेछ। सो गाइस, यो अगाडिको ग्राउन्ड चाहिँ हामी टर्जम ग्राउन्ड, टर्जम प्ले ग्राउन्ड भन्छ है। यस्तो हालत पनि एकदमै पोखरी जस्तो भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ है। हाम्रो क्षेत्रको one of the largest ground 11 साइडको यो ग्राउन्ड तपाईँले देख्न सक्नुहुन्छ है। सो गाइस, यहाँबाट चाहिँ तलको चाहिँ एकदम राम्रो भ्यू तपाईँले देख्न सक्नुहुन्छ है। यहाँबाट देख्दैछ नि, हो आमामा यस्तो राम्रो देख्दैछ, तपाईँले देख्न सक्नुहुन्छ है। यताको चाहिँ सेलेम्बुङ टी गार्डन है, अनि यताको चाहिँ टर्जम टी गार्डन। एकदमै राम्रो भ्यू यहाँबाट देख्न सकिन्छ है। गोपाल धाराहरूको अहिले भर्खर भर्खर पानी रोकिएर हो नि त है, अर्कै देखिरहेको छ। सो let's go, तपाईँहरूलाई बिस्तारै बिस्तारै म देखाउँदै जानेछु है के कस्तो हाम्रो आजको ब्लग हुनेछ है। हेर्दै गर्नुहोस् होला, यो ब्लगलाई पनि लास्टसम्म हेरिदिनुहोस् होला, मजा आउनेछ तपाईँहरूलाई हाम्रो वरिपरिको भ्यूहरू हेर्दा है। सो गाइस, यो भ्यू हो हाम्रो एकदमै सुन्दर टी गार्डन, टर्जम टी गार्डनको, देख्न सक्नुहुन्छ एकदमै राम्रो। त्यहाँदेखि यहाँबाट ड्रोन सट लिँदाखेरि चाहिँ एकदमै बबालको भ्यू आउँछ नि त। त्यहाँदेखि ऊ त ढुङ्गा पनि छ, बस्ने ढुङ्गा ऊ तल। त्यो ढुङ्गा चाहिँ यहाँबाट तपाईँले देख्न सक्नु हुँदैन अरे, ऊ तल छ कि। त्यो ढुङ्गा चाहिँ तल खोलाबाट चाहिँ एउटा मान्छेले उचालेर लिएको भन्ने त्यहाँनिर अलिकति के भन्छ त्यसलाई, अब एउटा किंवदन्ती के भन्छ त्यसलाई, त्यस्तो भनाइ पनि छ है। र त्यो भनाइ चाहिँ कहाँसम्म सत्य हो। सबै अहिले चाहिँ म यहाँनिर खोला आइपुगिसकेको छु है। र खोलाको तपाईँले यो अहिले पानीको लेभल देख्न सक्नुहुँदैछ, एकदमै ज्यादा बढिसकेको छ हो, एकदमै खतरा भइरहेको छ अहिले चाहिँ, किनभने अहिले पानीले गर्दाखेरि के त पानी परेको थियो नि त, त्यसले गर्दाखेरि चाहिँ अहिले पुरा बढिरहेको छ, सक्नुहुन्छ है। बाढी जस्तो आइरहेको छ, मैला भइरहेको छ है। र यो अगाडि बनिँदै गरेको चाहिँ ड्याम भन्ने सुनेको थिएँ है, अब ड्याम बनिँदैछ अरे भन्दै थियो, चारैतिर ड्यामहरू बनिँदैछ खोलाहरूमा है। खै सो गाइस, यो हो ताबाकोसीको हाल है, यस्तो चिप्लो भइरहेको छ। ऊ हो क्या चिप्लो भइरहेको छ यहाँनिर बाटोहरू पनि। यो चाहिँ हो ताबाकोसी पर्यटक स्थल है, तपाईँले देख्न सक्नुहुन्छ। आम्मामा ब्रिज, रामबाङ ब्रिज है, रामबाङ खोलामा बढेको देख्न सक्नुहुन्छ, एकदमै बढिरहेको छ उयो चाहिँ पानीको लेभल है। यो ब्रिज क्रस गरिसकेको छ हामीले चाहिँ, अब चाहिँ उकालो जानुपर्छ है। अब चाहिँ मेन डेन्जर बाटो चाहिँ, मेन डेन्जर रोड चाहिँ यहाँबाट सुरु हुन्छ है। एकदमै डेन्जर छ यो बाटोहरू चाहिँ, स्थल देख्न सक्नुहुन्छ है। आधी मात्रै छ बाटोहरू पनि, सानो बाटो मात्रै छ अब हो, त्यो माथि माटो यस्तो विश्वास लाग्छ कि यो बाटो कुदाउँदाखेरि चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ होला यहाँनिर ऊ चिप्लेको हो। र यहाँ चाहिँ पुरै सेफ्टीसँगले हर्न बजाउँदै बजाउँदै होइन, माथिबाट को आएको छ कि आएको छैन त्यो याद गर्दै गर्दै जानुपर्छ, किनभने यो बाटोमा चाहिँ रङ राइट केही हुँदैन नि त। यो बाटोमा चाहिँ रङ राइट केही छैन, किनभने उता कुदाउनु सक्दैन, आफ्नो जग्गामा कुदाउनु सक्दैन यहाँबाट त, के गर्नु यस्तै छ हो।
जहाँ राम्रो बाटो छ त्यता कुदाउनु पऱ्यो नि त होइन। त्यसो गरेर यसरी हो, अब यो हो यस्तो चिप्लोमा यसरी के गर्नु अब यस्तै छ। यहाँसम्म चाहिँ पानी परेछ जस्तो लाग्दैछ, किनभने यहाँबाट चाहिँ अलिक सुक्खा सुक्खै छ नि त। यहाँबाट उकालो चाहिँ अलिकति सुक्खा पनि छ हो, अलिकति सुकेको पनि छ नि त। पानी परेको छैन भने चाहिँ राम्रो हो, किनभने माथिको बाटो चाहिँ यो भन्दा डेन्जर छ नि त। त्यो उकालो पार गर्नु पायो भने चाहिँ त्यहाँदेखि चाहिँ अब ढुक्कै हुन्छ हो, त्यहाँदेखि चाहिँ ढुक्कै हुन्छ नि त। अब जस्तै अब यहाँनिर बाटो अब यस्तो घिनलाग्दो चिज यहाँनिर हो। अब यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो त गर्नु पऱ्यो अब हो। बाइकहरू चाहिँ लगभग काटिहाल्छ, तर ठुल्ठुलो गाडीहरूलाई चाहिँ प्रब्लम हुन्छ, किनभने टायर पुरा स्लिप हुन्छ नि त। अन्त कति बेला कति कस्तो कस्तो ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गाडी ब्याक आउने पनि चान्सेसहरू पुरा हुन्छ। सो त्यो जग्गामा चाहिँ पानी नआएको होस् है हो। यहाँ त अलिक सुक्खा सुक्खा छ हो, सुक्खा सुक्खै भएको चाहिँ राम्रो। अब खास खेला चाहिँ अब खास होइन, एउटा टेस्ट चाहिँ अब यहाँबाट सुरु हुन्छ नि त। एउटा त यहाँ भयो, तर अर्को चाहिँ माथिनिर हो। बिस्तारै जति सक्दो बिस्तारै, तपाईँले कतिको बिस्तारै चाहिँ कुदाउनु सक्नुहुन्छ त्यतिको बिस्तारै चाहिँ यहाँनिर कुदाउनु पर्ने हुनेछ, किनभने हेरी हेरी अब यताबाट हुन्छ कि उताबाट हुन्छ, किनभने बाइक बाटो त खोज्नु पऱ्यो, किनभने ढुङ्गै ढुङ्गा छ हो। बाटो खोजेन भने त गयो फेरि खेरो, अनि दोहोऱ्याएर लाँदा पनि भयो त्यहाँदेखि त हो। गाडी त्यसरी आउँछ हो। हो यसरी चाहिँ कतिजना गाडीहरूले चाहिँ अब रोकिदिन्छ, थाहा हुन्छ, अब उनीहरूले बाइकहरू कुदाएको हुन्छ नि त। त्यहाँदेखि एउटा रुल्स पनि के हुन्छ भन्दाखेरि चाहिँ उकालो आउने गाडीलाई चाहिँ रोक्नु भनेको त। अब उकालो आउने गाडीलाई चाहिँ किनभने प्रब्लम हुन्छ नि त, स्पेसली बाइकलाई क्या त। ब्याक स्लिप भयो भने छैन, अब ब्याकमा त कसले रोक्नु सक्छ र हो, त्यस्तो हुन्छ नि त। अब मेन परीक्षाको घडी चाहिँ अब आउँदैछ, यो त होइन हो। मेन परीक्षाको घडी चाहिँ कहाँ छ भन्दा चाहिँ उयो माथि। यो बाटो चाहिँ एकदमै खतरनाक हो है। हाम्रो एरियाको चाहिँ वान अफ the घिनलाग्दो बाटो and one of the toughest road is यो उकालो अब हो। तपाईँहरूलाई पहिला यो उकालो म देखाउँछु ल एकपल्ट, एकछिन यहाँनिर यसो उयो गरेर। अब यस्तो छ बाटो हो, यस्तै मात्रै छ, मेटलै मात्रै छ, मेटल मात्रै उक्किएको छ उकालोमा, देख्नु त छ। अब यो मेटललाई पार गरेर जानुपर्छ, यस्तो प्रब्लम हुन्छ अब हो। अस्ति झन् माटो हालिदिएको थियो, माटो छापिदिएको थियो हो। अब मेटलले चाहिँ के गर्छ भन्दा चाहिँ टायरलाई चाहिँ उता फ्याँकिदिन्छ क्या त, अर्को जग्गापट्टि फ्याँकिदिन्छ हो। बरु सोलिङ मात्रै छ भने केही पनि छैन हो, सोलिङ मात्रै छ भने केही पनि छैन नि त, मजाले गाडाङ गुडुङ गाडाङ गुडुङ गाडाङ गुडुङ गर्दै भए पनि जान्छ। तर मेटलले चाहिँ के गर्छ भन्दा टायरलाई चाहिँ अर्को जग्गापट्टि फ्याँकिदिन्छ कि, त्यहाँदेखि त्यसरी अर्को जग्गापट्टि फ्याँकिदिँदाखेरि चाहिँ स्लिप हुने चान्सेस पुरा हुन्छ, लड्ने चान्सेस पुरा हुन्छ क्या। One of the dangerous road हाम्रो क्षेत्रको चाहिँ यो उकालोमा कतिवटा गाडीहरू चाहिँ यहाँनिर ब्याक गएर एक्सिडेन्टहरू भएको छ है। इच एन्ड एभ्री डे होला, इच एन्ड एभ्री डे यहाँनिर चाहिँ सानो ठुलो एक्सिडेन्ट चाहिँ भइबस्छ। कुनै न कुनैजना चाहिँ यहाँ चिप्लेर सानो सानो कोही बेला कम्ती चिप्लिन्छ हो, कोही बेला अब ज्यादा ब्याक गएर स्लिप भएर कोही बेला ठुलो एक्सिडेन्ट पनि हुन जान्छ। सो ओम श्री साराम, यहाँ चाहिँ भगवान्को नाम लिँदै उकालो आउनुपर्छ। एकदमै ज्यादा के त यस्तो छ नि त यहाँनिर त। होला। त्यही माथि ठुल्ठुलो गाडीहरू पनि कुद्छ हो। इस अब हेर्नु न लु, टुक्रा टुक्रा छ, अब यता पनि दुलो उता पनि दुलो, यस्तो यस्तो दुलोभित्र पसिगयो भने चाहिँ बेलुकातिर हो।
अब हामी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिकति यहाँबाट चाहिँ अलिकति होइन निकै छिटो हो नि त यो बाटोबाट चाहिँ, त्यही भएर चाहिँ हामी यताबाट हिँड्छ है। उता गोपालधारा पनि एउटा अल्टरनेटिभ रुट त छ, तर त्यो एकैचोटि ओकाइटी पुग्छ, एकदमै लामो बाटो क्या त, एकदमै लामो बाटो नि त उता चाहिँ। सो गाइस फेरि अर्को मेटल भरा हुआ रोड, एकदम से ये रोड भी वक्त बदल देता है, जज्बात बदल देता है यार। You can see the condition of the road, it's a huge concern के यो रोडको बा यस्तो छ रोड अन्त। सो यो रोड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पोख्रेबुङ टु मिरिक चाहिँ एउटा जस्तो एउटा सर्टकट रुट हो नि त, कनेक्टिभिटी मेन कनेक्टिभिटी हो विथ सर्टकट के। तर यस्तो छ हालत चाहिँ। अब जति पनि हाम्रो मेन गाडीहरू त्यो पोख्रेबुङ टु सिलगढी छ नि यहीँबाट जान्छ नि त, तर एउटा अलिकति हुन्छ नि अब यो रोड चाहिँ हामीले बनाउनु पर्छ भन्ने अलिकति सोचहरू चाहिँ आउँदैन। हो। So we are here in beautiful Mirik है। यो सबै तपाईँले खरबुटी गार्डन देखिरहनु भएको छ अहिले चाहिँ है। र उता मेन अहिले हामी रोड आइपुगिसकेको छ है। यो चाहिँ हो मेन जुन चाहिँ यता दार्जिलिङपट्टि सुकियापट्टि, त्यहाँ यता चाहिँ मिरिक सिलगढी है। आन्टीलाई जान दिइहालौँ, आन्टी जुम जुम जुम। तर आन्टी त माको सोया सोया रहेछ नि त अन्त। So guys, we have finally reached Mirik. तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, यस्तो यस्तो डेन्जर छ मिरिकमा जामहरू, टुरिस्ट एकदमै ज्यादा टुरिस्ट, आमामामा के बिचमा टुरिस्ट होला अब, यत्रो टुरिस्ट छ कि आमामामामामा। हेर अन्त कस्तो चाहिँ यता गाडीहरूको घुइँचो लागिरहेको छ अन्त, एकदमै ज्यादा गाडीहरू अम्बोलु। फेरि राइड गर्नेहरू पनि क्या त एकदमै ज्यादा आमामामामा। यसरी मिरिकमा पनि जाम लाग्नु थालिसक्यो अन्त आमामामा है। यो चाहिँ मिरिकको हाई स्कुल तपाईँ देख्न सक्नुहुन्छ है, मिरिक हाई स्कुल। र हाम्रो अगाडि चाहिँ हाम्रो सुन्दर समेन्दु लेक, मिरिकको लेक त्यहाँनिर हामीलाई पर्खिरहेको छ है। So guys, this one is Mirik. र अलिकति तपाईँहरूलाई मिरिक घुमाउने म प्रयास गर्नेछु आज चाहिँ है। र हाम्रोतिर चाहिँ पुरा पानी पऱ्यो क्या त, तर यहाँ चाहिँ पानी परेको छैन रहेछ। यो चाहिँ माछालाई उयो दिने ठाउँ क्या त, टक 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 उयोहरू क्या त, के भन्छ त्यसलाई अब माछाको खानेकुराहरू क्या त त्यो। अब हामी चाहिँ यहीँ राख्नेछौँ हो। र यो चाहिँ मिरिकको ठाउँ, मिरिकको एकदमै सुन्दर टुरिस्टको आकर्षण मिरिकको झिल हो। यो झिलमा चाहिँ माछाहरू चाहिँ यस्तो डेन्जर छ कि माछाहरू अहिले चाहिँ मुरैहरू दिने कोही छैन, आँ गरेर बसिरहेको छ हो। यो झिलको अब झिल यत्रो छैन कुनै पनि अब सेक्सनमा यति चाहिँ माछा पाउँदैन नि त, किनभने यहाँनिर चाहिँ मान्छेहरूले यहाँनिर दोकानहरू छ नि, त्यहाँबाट मुरैहरू किनेर के के किनेर चाहिँ यहाँ हाल्छ नि त ऊ यसरी। अहिले त हालिदिएको छैन है, टुरिस्टहरूले हालिदिन्छ मेन त। हेर हो खानुको लागि बसेको सबै ग्रास होपर क्या त, ग्रास क्रप, ग्रास होपरहरू, ग्रास होपर अरे, के पो ग्रास क्रप माछा भन्छ नि त्यो रातो खालको त, त्यो माछाहरू यहाँ चाहिँ सबै। चाहिँ झिल आइपुगिसकेको छु, लेक आइपुगिसकेको छु है। यहाँबाट चाहिँ एकदमै बबालको भ्यू देख्दैछ। र यस झिलको पानी हो यहाँनिर हो, झिलको पानी चाहिँ यहाँ छ नि त। अन्त उयो कमलको फुलहरू पनि त्यहाँ देख्दैछ, देख्नु सक्नुहुँदैछ तपाईँले हो। र ऊ पर चाहिँ ऊ गीत बजाउँदै नाच्दैछ। सानो आइल्यान्ड जस्तो भएको छ नि त हो, आइल्यान्ड जस्तो भएको छ कि त्यो चाहिँ हो। पर ब्रिजको मुनि पुरा बोटिङहरू खेल्दैछ, यता देख्न सक्नुहुन्छ है, एकदमै ब्युटिफुल। अस्ति मैले गर्दा सो गाइस, अहिले चाहिँ यहाँनिर हामी मिरिक ब्रिजमा आइपुगिसकेको छ है। यो चाहिँ one of the famous spot हो यहाँ टुरिस्टहरूको लागि चाहिँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, फोटोहरू खिच्दैछ र यहाँबाट चाहिँ एन्टायर झिल चाहिँ मजाको देख्छ नि त। यो साइडमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ एउटा आइल्यान्ड जस्तोमा चाहिँ मन्दिर पनि छ क्या, सानो मन्दिर छ कि त्यो सेक्सनपट्टि चाहिँ हाम्रो आमाको घर पनि हो नि त। र यतापट्टिबाट चाहिँ यस्तो भ्यूहरू देख्छ, यताबाट चाहिँ पुरा गुम्बाहरू, परको गुम्बाहरू क्या त, माथिको गुम्बाहरू सबै देख्छ। त्यहाँदेखि यो ब्रिजमा चाहिँ एकदमै ज्यादा जहिले पनि घुम्छ क्या त मान्छेहरूको, जहिले पनि घुम्छ हुन्छ यता चाहिँ। र यस्तो बबालको। र हामी यहाँनिर अब हुन्छ नि लगभग एभ्री डे नै आउने गर्छ है। र पनि हामीलाई र पनि यो जग्गा चाहिँ एकदमै राम्रो लाग्छ, एकदमै ब्युटिफुल लाग्छ। र तपाईँहरूलाई अब जो फर्स्ट टाइम यहाँ भिजिट गर्दैछ है, उनीहरूलाई चाहिँ कस्तो लाग्छ होला यहाँको? गोइ खुकुरी दामी मजा आएछ नि। सो गाइस, यो चाहिँ यहाँनिर गार्डनमा हामी अहिले ब्रिजदेखि अलिकति पर आइपुगिसकेको छौँ है। गार्डनको भ्यूहरू तपाईँलाई म देखाउँदैछु अहिले यहाँनिर। पहिला चाहिँ यसलाई चाहिँ फुलबारी पनि भनिन्थ्यो है। र यहाँ चाहिँ पुरा फुलबारीको जुन चाहिँ एउटा हुन्छ नि, अब जस्तै फुलहरू पुरा दामी दामी फुलहरू यहाँ फुलिरहेको हुन्थ्यो, तर अहिले चाहिँ यसलाई यस्तो बनाएको छ है। हालाकि यसलाई गार्डनै बनाएको छ, तर जुन चाहिँ प्रकारले त्यो फुलहरू हुन्थ्यो नि पहिला त्यस्तो छैन, त्यसलाई अलिकति मोडिफाई गरिएको छ है, मोडर्नाइज गरेको छ यो गार्डनलाई चाहिँ। सो गाइस, यो चाहिँ हो गार्डनको एन्ट्रेन्स है। यहाँनिर चाहिँ 20 रुपिस पर पर्सन पर्छ नि त यो गार्डनको चाहिँ। यो गार्डनबाट चाहिँ भित्र जानुपर्छ है। अर्जुना थोड़ा हेलो हेलो बोल दीजिए।
Hi, hello.
RJ blog यहाँ से मालदा से आए ना?
मालदा।
मालदा से यहाँ पर आए। कब आए थे?
3 दिन आ गए दार्जिलिङ में रहे, दार्जिलिङ पूरा वृष्टि बारिश था, पूरा दिन भर बारिश हो रहा है।
तो
अब जाएंगे डुअर्स जाएंगे।
डुवर्स जाएंगे। कौन कौन है?
3 बंदा है।
3 बंदा है। ओके ठीक है। सो गाइस, अघि तपाईँलाई मैले भन्दै थिएँ बाटोको विषयमा। यो बाटो चाहिँ यस्तो छ नि त, एकदमै अप्ठ्यारो छ हो। पानी पऱ्यो भने त झन् यो जुन चाहिँ उयो छ नि यो माटो, त्यो हिलो भएर चाहिँ एकदमै ज्यादा चिप्लो हुन्छ नि त। सो बिस्तारै, अब एकदमै ज्यादा बिस्तारै यहाँ हामीले लानुपर्ने हुनेछ। एक्सिलेटर चाहिँ अलिकति पनि गर्नु हुँदैन, एक्सिलेटर अलिकति ज्यादा गऱ्यो कि त गयो खेर यहाँनिर हो। सो ब्रेक पनि एकदमै कन्ट्रोलले गर्नुपर्छ। सो जति सक्दो ट्राई गर्नुहोस् कि स्लिप चाहिँ नहोस् गाडी हो, अगाडिको टायर चाहिँ स्लिप नहोस् जति सक्दो। पछाडिको टायर स्लिप हुँदाखेरि केही हुँदैन कि, तर अगाडिको टायर स्लिप भयो भने चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो हुनेछ।
छ है मिरिक है। मिरिकमा यो गार्डन, यो झिल मात्र होइन, अरू जग्गा पनि छ घुम्ने लायकको है। जस्तै यहाँ माथि हेलिप्याड छ, स्विस कटेजहरू छ, एकदमै दामी दामी भ्यूहरू है। त्यो भ्यूहरू चाहिँ तपाईँहरूलाई म आज देखाउन सक्दिनँ है। आज चाहिँ अब यति जति मैले देखाएको छु तपाईँहरूले अब त्यसमै सन्तुष्ट हुनु पऱ्यो। मिरिकको झिल है, वरिपरि मिरिकको वरिपरि बजारहरू घुमाउने प्रयास गरेको छु। र तपाईँहरूलाई कस्तो लागेको छ है, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। र आजको लागि चाहिँ म सङ्गीत साइनिङ अफ।